सर नमस्कार।
नमस्ते हजुर, नमस्ते चिरन्जीव।
यो हामीलाई आज हजुरले गर्नुभएको करेसा बारीको विषयमा थोरै जानकारी दिनुहोस् न।
यो हाम्रो करेसाबारी आफ्नो घरको लागि पुग्ने तरकारी हामी आफै लगाउँछौँ।
हजुर।
यसमा चाहिँ यो बर्खाको समयमा अलिकति बढी स्याहार सम्भार गर्नुपर्छ तरकारीलाई। यो सागलाई उमारेर त्यसलाई चाहिँ यो बर्खामा पानीले गर्दा अलि समस्या हुन्छ। टनेलो नलगाइकन गरेको तरकारी, टनेलोभन्दा बाहिर गरेको तरकारी एकदमै स्वादिष्ट हुन्छ। किनभने तरकारीले आफ्नो
हजुर।
जरा पात बढ्न धेरै सङ्घर्ष गरेर यो उत्पादन भएको हुन्छ।
हजुर।
जुन चिज धेरै सङ्घर्ष गरेर उत्पादन हुन्छ त्यो चिजमा धेरै कुराहरू अर्ग्यानिक हुन्छ। अब हामीले टनेलाबाट बनाएको जति तरकारी भन्दा यो खुल्ला जमिनमा बनाएको तरकारी धेरै स्वादिष्ट हुन्छ। त्यही भएर हामी यो तरकारी टनेला नभइकन हाम्रो घर परिवारलाई चल्ने टनेला बिना हामी यसरी चाहिँ लगाएका छौँ। यो साग हो।
हजुर। हजुर।
अब सागलाई चाहिँ अब हामीले तत्कालै यो बिरुवाहरू उत्पादन गरेर रोप्छौँ अर्को ठाउँमा। र हामीले चाहिँ अब यो एक महिनापछि यो खाने हुन्छ साग। अब बन्दा लगभग 2 महिनापछि, 2 महिना नि लाग्दैन, 1.5 महिनामा यो खाने तयार हुन्छ।
हजुर।
अब बन्दा पनि अहिले यति राम्रो भएको छ, यसलाई एकदमै स्याहार सम्भार धेरै गर्नुपर्छ। किनभने यसको गोडमेल गर्ने, मल हाल्ने,
हजुर।
अनि त्यसपछि अहिले त पानीको समस्या छैन, पानी हाल्न परेन। अलि पछि सुक्खा जमिन भएपछि पानी हाल्ने, यो गरिसकेपछि बल्ल यो तरकारीलाई हामीले छिटोभन्दा छिटो उत्पादन गरेर हामीले खान पाउँछौँ।
हजुर।
र घरमा आवश्यक पर्ने तरकारी बजारबाट नकिनौँ, हाम्रो मान्यता भनेको त्यो हो।
लसुन पनि लगाउनु भएको छ होइन?
हो,
लसुन कति लगाउनु भएको छ सर?
लसुन चाहिँ यो हाम्रो घर परिवारलाई पुग्ने, खान पुग्नेलाई चाहिँ छ। हामीले चाहिँ यति लगाएको लसुनले हामीलाई खान पुग्छ। अब हामीले बिक्री गर्नुभन्दा नि घरमा बाहिरबाट तरकारी नल्याउँ, विषादीयुक्त तरकारीहरू नल्याउँ।
नलाउने।
आफैले आँखाले हामीले आफै हेरेर यो गोबर मलमा उत्पादन गरेको तरकारी, यो भेडाको जुत्तो हालेको छ यहाँ, एकदमै मलिलो हुन्छ यो।
हजुर। हजुर। ए
अब यसलाई चाहिँ हामीले स्याहार सम्भार गर्नुपर्छ, बेला बेलामा यसलाई हेर्नुपर्छ, गोडमेल गर्नुपर्छ होइन।
पर्छ। अरू के के लगाउनु भएको छ सर अब तरकारीहरू यही एरियामा?
अब बन्दा, काउली, मुला, अनि
भनेपछि तपाईँको मन्दा काउली मुला भयो। अनि अब यसो हजुरले देखाउनु पऱ्यो, यता काँक्रा खेतीहरू पनि रहेछ होइन?
यो काँक्रा चाहिँ यहाँको लोकल मादले काँक्रा भन्छ यसलाई।
यसलाई है? एकदम।
काँक्राको चाहिँ एकदमै यो अब अलि समयपछि पाकेपछि यो औषधिको रूपमा गर्मी हुने मान्छेहरूलाई पहेँलो भएपछि गर्मी जुन हुन्छ नि उहाँहरूको लागि एकदमै औषधिको रूपमा प्रयोग हुन्छ।
हजुर।
यो औषधि नै हो।
एकदमै होइन? अनि ईश्वरा पनि रहेछ यता, एकदम राम्रो,
यो त एकदमै राम्रो तरकारी मध्येमा सबैभन्दा राम्रो।
जति नि फल्ने होइन, रोग पनि नलाग्ने, खाना पनि सबै बिरामीलाई हुने, राम्रो रहेछ। र यसरी समग्रमा एकदमै राम्रो गर्नुभएको छ कि बन्दा काउली पनि साह्रै राम्रो बनाउनु भएको छ होइन?
ल अब हामीले नै खाने हो,
यसमा केही समस्या छ र? यसमा बन्दा काउलीमा केही समस्या छ सर?
खासै छैन अहिले। अब भयो भने त्यसलाई चाहिँ हामीले अब यहीँ उत्पादन भएको भैँसीको गोबर भन्दा नि गौतमा अलिकति पानी मिसाएर छर्केपछि त्यो रोगहरूबाट चाहिँ पनि यो बचाउन सकिन्छ।
खास एउटा अनुभव हजुरले के भनिदिनु पर्यो भने यसरी खेती किसानमा काम गर्दा चाहिँ कस्तो अनुभव प्राप्त हुँदो रहेछ?
यो त दिनमा 1-2 घन्टा खेती गरेको त स्वास्थ्यको लागि पनि राम्रो फाइदा, अनि त्यसपछि आफैले उत्पादन गरेको खाँदा आफू अझ मजा हुन्छ, अझ आनन्द हुन्छ।
यो त अझै मजा हुन्छ है। हो, एकदमै। हस् हुन्छ, आज हजुरले आफ्नो करेसाबारी चाहिँ सबै युट्युबमा देखाउनु भयो र यसको विषयमा पनि जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
Thank you. ल।
र दर्शक साथीहरू, यसरी हाम्रो थमनारायण ढकालजीले आज आफ्नो करेसाबारीमा लगाउनु भएका यी बेमौसमी काउली, बन्दा, मुला, साग, अनि तपाईँको चाहिँ नि यतापट्टि लसुन, अनि हाम्रो यता ईश्वरा होइन, हामीले इस्कुस पनि भन्ने गर्छौँ, यता फर्सीहरू छ र काँक्राहरू थुप्रै फलाउनु भएको छ, घिरिम्ला, करेला यी चिजहरू लगाउनु भएको छ। र उहाँले बिहान बेलुका एक एक घन्टा यो बारीहरूमा समय दिनुहुन्छ। एउटा बारी यहाँको उहाँको यहाँ छ, अर्को माथि छ, घरमाथितिर छ, र एक एक घन्टा समय दिनुहुन्छ। त्यसले गर्दा उहाँको स्वास्थ्यमा पनि राम्रो छ र आफ्नै घरमा फलेको तरकारीहरू खान पनि पाइएको छ भनेर जानकारी दिनुभयो। हजुरहरूले पनि यो उदाहरण सिकेर गर्नुहोला। हस्, धन्यवाद। Thank you so much.